हेलो, नमस्ते अनि स्वागत छ कार्यक्रम किड्स क्लबमा। कार्यक्रम किड्स क्लब हरेक हप्ताको आइतबार 7:30 बजे प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा ससाना भाइ बहिनीहरूसँग रमाइलो रमाइलो कुराकानीका साथसाथै गेमहरू पनि खेल्ने गर्दछौँ र आज हामीसँग दुईजना भाइ बहिनीहरू पनि उपस्थित भइसक्नु भएको छ। उहाँहरूसँग हामी रमाइलो रमाइलो कुराकानीका साथसाथै गेमहरू पनि खेल्छौँ भन्दै उहाँहरूलाई स्वागत गरौँ। नमस्ते अनि स्वागत छ हजुरहरूलाई।
नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ हजुरहरू?
सन्चै छौँ।
सन्चै छौँ।
हजुरहरूले किड्स क्लब हेरिरहनु भएको थियो है?
हो।
हो।
आज चाहिँ हजुरहरू आफै आइसक्नु भएको छ सेटमा, कस्तो लागिरहेको छ हजुरहरूलाई?
रमाइलो
रमाइलो लागिरहेको छ।
डर चाहिँ लागेको छ कि छैन दुवैजनालाई?
छैन।
छैन।
छैन है, डराउनु पनि हामी हुँदैन। हजुरहरूले किड्स क्लब हेर्नुहुन्थ्यो,
हो।
कस्तो लाग्थ्यो हजुरहरूलाई हेरिरहँदा?
राम्रो लाग्छ।
राम्रो लाग्यो।
राम्रो लाग्थ्यो? कतिवटा एपिसोड चाहिँ हेर्नुभयो त हजुरहरूले?
मैले तिनवटा हेरेको थिएँ।
तिनवटा हेर्नुभयो। कस्तो लाग्यो त तिनवटा एपिसोड हेर्दा?
राम्रो लाग्यो।
राम्रो लाग्यो। हजुरले कतिवटा हेर्नुभयो?
मैले एउटा दुईटा।
एउटा दुईवटा हेर्नु भएको थियो। रमाइलो लाग्यो नि हजुरलाई पनि? त्यो भएको हुनाले चाहिँ हजुरहरूले हामीलाई सम्पर्क गरेर आइसक्नु भएको छ। रेडी हुनुहुन्छ है हजुरहरू? हाम्रो किड्स क्लबमा चाहिँ के के हुन्छ भन्ने हजुरहरूलाई थाहा छ नि है?
थाहा छ।
थाहा छ है? के के हुन्छ भनिदिनुहोस् न, अलिकति बताइदिनुहोस्।
Who I am अनि स्पेलिङ ट्यालेन्ट अनि स्पेलिङ टेस्ट।
स्पेलिङ टेस्ट, धेरै हाम्रो चाहिँ सेगमेन्टहरू पनि छ। त्योभन्दा पहिले चाहिँ हामी अब सुरुवातबाटै जान्छौँ है त। हाम्रो सेगमेन्ट पहिलो सेगमेन्ट रहेको छ, उता हेर्नुहोस् त, Who am
Who am
I
I?
I?
यसमा चाहिँ हामीले के गर्छौँ हजुरहरूलाई थाहा छ?
आफ्नो इन्ट्रोडक्सन दिन्छौँ।
आफ्नो इन्ट्रोडक्सनहरू दिन्छौँ।
त्यसको लागि हजुरहरू रेडी हुनुहुन्छ है? ल, फर्स्टमा हजुरले दिनुहोस् न त आफ्नो इन्ट्रोडक्सन। रेडी हुनुहुन्छ?
Yes.
ल,
Hello and namaste. Welcome to Kids Club. My name is Yubika Acharya. I study in grade 4. My school name is Ripumadini Sainik Mahavidyalaya. I live in Golfutar, Kathmandu.
Hello and namaste. My name is Preshit Gelal. I read in grade 6. My school name is Triyog High School. I live in Tokha, Kathmandu. My age is 12 years old. I am 12 years old.
हजुरहरूले आफ्नो इन्ट्रोडक्सन पनि दिइसक्नु भएको छ, तर हजुरहरू चाहिँ छुट्टै छुट्टै लोकेसन पनि, बस्ने पनि छुट्टै छुट्टै हुनुहुँदो रहेछ, पढ्ने पनि छुट्टै हुनुहुँदो रहेछ। तर हजुरहरूको भेट चाहिँ कसरी भयो? या हजुरहरू रिलेटिभ हुनुहुन्छ कि के हुनुहुन्छ? अलिकति मलाई जान्न मन लाग्यो।
हामी रिलेटिभ।
हजुरहरूको रिलेटिभ हुनुहुन्छ? कस्तो हजुरहरू चाहिँ दाजु बहिनी हुनुहुन्छ?
दाजुबहिनी हो।
अनि हजुर फोर क्लासमा पढ्दै हुनुहुँदो रहेछ, भर्खर जानुभएको फोर क्लासमा?
हो। हो।
हजुर सिक्स क्लास, नयाँ अहिले क्लास हजुरहरूको चाहिँ स्टार्ट भइरहेको छ होइन?
हो।
फोर क्लासमा जाँदाखेरि चाहिँ कस्तो लागिरहेको छ त हजुरहरूलाई?
रमाइलो लागेको छ, खुसी लागेको छ।
रमाइलो लागेको छ। स्कुल त चेन्ज गर्नुभएको होइन नि है हजुरले?
होइन।
होइन है। हाम्रो यो त हजुरहरूले इन्ट्रोडक्सन त दिइसक्नुभयो, अरू धेरै कुराहरू त हजुरको जान्न नै बाँकी नै छ। त्योभन्दा पहिले चाहिँ हामी अर्को सेगमेन्टमा गएर कुराकानी गर्नेछौँ। हाम्रो सेगमेन्टको पालो रहेको छ आस्क मी।
आस्क
यसमा चाहिँ अब हजुरहरूको के छ त इच्छा चाहना, धेरै कुराहरू चाहिँ मैले बुझ्न नै बाँकी छ होइन। अब म चाहिँ सुरुवात गर्छु होइन। हजुरहरू अब फोर क्लासमा पुगिसक्नु भएको छ, फोर सिक्स क्लासमा पढ्दै हुनुहुन्छ। पढ्न चाहिँ कतिको इन्ट्रेस्ट लाग्छ?
पढ्न इन्ट्रेस्ट लाग्छ।
पढ्न लाग्छ मलाई पनि।
लाग्छ, दुवैजनालाई लाग्छ। सबैभन्दा मनपर्ने सब्जेक्ट चाहिँ के हो त? युविकाको सब्जेक्ट कुन चाहिँ छ?
मेरो सबैभन्दा मनपर्ने सब्जेक्ट म्याथ छ। म्याथ अलि इन्ट्रेस्टिङ हुन्छ, त्यही भएर मलाई म्याथ अलिक
म्याथ इन्ट्रेस्टिङ हुन्छ? हिसाबहरू कतिको आउँछ हजुरलाई? ट्यालेन्ट हुनुहुन्छ जस्तो छ त्यसो भए।
ठिकै ठिकै आउँछ। ठिकै ठिकै आउँछ मलाई।
ठिकै ठिकै आउँछ। अनि प्रेषितलाई चाहिँ
मलाई साइन्स मनपर्छ।
साइन्स मनपर्छ? धेरै खोज अनुसन्धान पनि गर्नुहुन्छ हजुरले?
हो।
हो। अनि अरू विषयहरू चाहिँ मनपर्छ कि पर्दैन त?
अरू सबै विषय मनपर्छ, साइन्स चाहिँ अलि धेरै मनपर्छ।
साइन्स चाहिँ अलि धेरै मनपर्छ। अनि स्कुलमा टिचरहरू पनि हुनुहुन्छ नि, सबैभन्दा मनपर्ने टिचर होइन कुन चाहिँ हुनुहुन्छ त?
मलाई सबैभन्दा मनपर्ने टिचर, मलाई सबै नै टिचर मनपर्छ।
सबै नै एउटा चुज गर्नु पर्यो भने?
म म साइन्स टिचर नै चुज गर्छु।
साइन्स टिचर नै। आफ्नो सब्जेक्ट पनि साइन्स नै मनपर्ने। टिचर मन परेर सब्जेक्ट मन पर्यो कि सब्जेक्ट मन परेर टिचर मन पर्यो हजुरलाई?
मलाई टिचर पनि मन पर्यो, सब्जेक्ट पनि राम्रो छ।
दुवै भएर चाहिँ साइन्स टिचर नै मन पर्यो, सब्जेक्ट पनि मन पर्यो। अनि युविकालाई चाहिँ कुन चाहिँ सब्जेक्ट मनपर्छ? म्याथ पढ्नु भएको है, टिचर चाहिँ कुन चाहिँ मनपर्छ हजुरलाई?
टिचर चाहिँ मलाई मन्जिला म्याम, उहाँले चाहिँ साइन्स पढाउनुहुन्छ, म्याथ पनि पढाउनुहुन्छ।
मन्जिला म्याम। दुवै पढाउनुहुन्छ। किन मन्जिला म्याम नै रोज्नुभयो हजुरले?
मलाई उहाँले 2 क्लासमा नै पढाउनु भएको थियो, अनि 3 4मा पनि आएर अलि भयो, त्यही भएर।
ए, सबैभन्दा धेरै चाहिँ उहाँ म्यामले नै पढाउनु भएको छ, त्यो भएको हुनाले नै मन पर्यो। अनि अब हजुरहरू छुट्टीको दिनमा चाहिँ दुईजनाको भेट चाहिँ हुन्छ कि हुँदैन?
कहिलेकाहीँ हुन्छ,
कहिलेकाहीँ।
कहिलेकाहीँ हुन्छ। अनि भेट भएपछि चाहिँ के गर्नुहुन्छ त हजुरहरू?
खेल्छौँ गाडी टिभी हेर्छौँ।
खेल्छौँ, कुराकानी गर्छौँ।
कुराकानी चाहिँ के कस्तो कुराकानी गर्नुहुन्छ हजुरहरूले, सुनाइदिनुहोस् न।
जस्तै आज के गर्यौ, अनि त्यसपछि भोलि के गर्छौ, स्कुलमा के के सिक्यौ नयाँ कुरा, त्यस्तै त्यस्तै।
अनि युविकाले चाहिँ के भन्नुहुन्छ त?
तपाईँको स्कुलमा के के भइरहेको छ,
हजुरहरूको त स्कुल पनि डिफ्रेन्ट छ नि त होइन? दुईजनाको स्कुलको कुराहरू पनि गर्नुहुन्छ। स्कुलको चाहिँ के कस्तो कुराहरू सेयर गर्नुहुन्छ हजुरहरूले?
साथीको नाम के हो, बेस्ट फ्रेन्डको नाम के हो भनेर सोध्छौँ। अनि त्यस्तै त्यस्तै सोध्छौँ।
साथीहरू चाहिँ कति छन् हजुरहरूको स्कुलमा?
मेरो स्कुलमा सबैजना मेरो साथीहरू सबैजना धेरैजना होइसिन्छ।
अनि मिल्ने साथी चाहिँ कतिजना हुनुहुन्छ हजुरको?
मिल्ने साथी दुईजना।
दुईजना हुनुहुन्छ। उहाँहरूसँग चाहिँ के के गर्नुहुन्छ त? सँगै बस्नु पनि हुन्छ कि?
एउटा सिटमा चाहिँ दुईजना बस्छौँ हामी, अगाडिको सिटमा एकजना, पछाडिको सिटमा म र अर्को साथी।
साथी छुट्टिनु चाहिँ हुन्न। बेस्ट फ्रेन्ड चाहिँ एकजना हुनुहुन्छ कि दुईजना? मिल्ने साथी त हुनुहुँदो रहेछ। बेस्ट फ्रेन्ड चाहिँ कतिजना हुनुहुन्छ त?
बेस्ट फ्रेन्ड पनि दुईजना।
उनीहरू दुवैजना हुनुहुन्छ। सम्झिनु भएको छ उहाँहरूलाई? के भन्नुहुन्छ अहिले?
अहिले हेलो हाई।
सम्झिरहेको छु भन्नुहुन्छ। अनि युविकाको चाहिँ कतिजना हुनुहुन्छ बेस्ट फ्रेन्ड?
मेरो चाहिँ बेस्ट फ्रेन्ड एकजना हुनुहुन्छ, पहिला दुईजना हुनुहुन्थ्यो, फेरि अलिअलि मिल्दै मिल्दै गरेर एकजना मात्र हुनुहुन्छ अहिले।
किन छुटिनु भयो एकजना चाहिँ?
छुट्टिने होइन, दुवैजना मिल्ने हुनुहुन्छ, तर अलि बेस्ट फ्रेन्ड अलि मिल्ने साथी चाहिँ एकजना मात्र हुनुहुन्छ।
ए, हामीले बेस्ट फ्रेन्ड चाहिँ कस्तो साथीलाई भन्ने?
अरू साथीभन्दा अलि रमाइलो गर्ने, अलि दुःख परेको बेलामा सहयोग गर्ने हो, त्यस्तोलाई हामी बेस्ट फ्रेन्ड भन्छौँ।
हजुरले चाहिँ कसरी लिनुहुन्छ बेस्ट फ्रेन्डलाई?
बेस्ट फ्रेन्डलाई आफूलाई गाह्रो परेको बेला सघाउने अथवा उसलाई गाह्रो परेको बेला मैले सघाउने, एकअर्कासँग कुराकानी गर्ने, मेलमिलाप हुने भएर
त्यस्तो साथीलाई चाहिँ हामीले बेस्ट फ्रेन्ड भन्छौँ हो।
भन्छौँ।
हो।
अनि अब म अलिकति इन्ट्रेस्टिङ कुरा पनि गर्छु होइन। हजुर अब प्रेसित चाहिँ होइन एकछिनको लागि चाहिँ सुपर हिरो हुनुभयो भने चाहिँ के गर्नुहुन्छ?
म एकछिनको लागि सुपर हिरो भयो भने म चरा जस्तै बनेर पुरै देश घुम्न चाहन्छु।
ओ my God, देश घुमिदिनुहुन्छ हजुर उडेर चरा जस्तै। हजुरलाई चरा मनपर्छ?
हजुर, चराको उड्ने शक्ति मनपर्छ
चरा मनपर्छ? उड्ने शक्ति, त्यो शक्ति। अब हजुर त अब साइन्समा इन्ट्रेस्टेड भएको व्यक्ति हुनुहुन्छ होइन, साइन्स मनपर्छ भन्नुभएको छ। त्यो विज्ञानलाई पनि हेरेर पछि चाहिँ उड्नको लागि पनि आफै त्यस्तो सोच्नु भएको चाहिँ छ कि छैन त?
अलिअलि।
अलिअलि सोच्नु भएको छ। पछि त्यसको लागि पनि प्रिपेयर हुनुहुन्छ, खोजेर म चाहिँ गर्न सक्छु कि भन्ने चाहिँ हुनुहुन्छ। अनि युविका चाहिँ होइन एकछिनको लागि सुपर हिरोइन हुनुभयो भने चाहिँ के गर्नुहुन्छ?
म अलि सहयोगी छु, त्यही भएर मलाई दुःख परेको मान्छेलाई सहयोग गर्न मन लाग्छ, त्यही भएर म सहयोग गर्न चाहन्छु।
सहयोग गर्नुहुन्छ? कस्तो दुःख भन्नाले
भनेको बाटोमा बस्नुहुन्छ नि, उहाँहरूलाई अलिअलि पैसा दिएर केही खानेकुरा दिएर सहयोग गर्न चाहन्छु।
सहयोग गर्नुहुन्छ। सहयोग गर्नको लागि पनि त अब पैसाहरू त चाहिन्छ होला।
धेरै भोलि पछि ठुलो बनेर पैसा कमाएर सहयोग गर्छु म।
सहयोग गर्नुहुन्छ। अनि अब हजुरले सहयोग, म चाहिँ सहयोगी भावना भएको हुनाले नि सहयोग गर्छु त भन्नुभयो होइन। त्यो भनेपछि त मैले सोध्नै पर्छ, हजुरहरू भोलि पर्सि ठुलो भएपछि चाहिँ के बन्ने सोचमा हुनुहुन्छ? प्रेसित के भन्नुहुन्छ?
मैले अहिले धेरै सोचेको छुइनँ, पछि झन् झन् कुराहरू आउँदै जान्छ दिमागमा। पछि आज साइन्टिस्ट भन्यो भने भोलि केही अरूमा रुचि जान सक्छ, त्यही भएर अहिलेसम्म सोचेको चाहिँ छुइनँ।
ए, किनकि हाम्रो एज पनि अहिले यो बन्छु भने पनि भोलि पर्सि चाहिँ चेन्ज पनि हुनसक्छ। हामीले चाहिँ डिसिजन लिने समय उमेर चाहिँ अझै भएको छैन भन्ने चाहिँ हजुरको धारणा हो। अनि युविकाले चाहिँ के बन्ने सोचमा हुनुहुन्छ?
बाबाले मलाई सिए बनाउने भन्नुभयो, मम्मीले डान्सर बनाउने भन्नुभयो, तर मलाई चाहिँ ब्युटिसियन बन्न मन लाग्छ। भयो भने म तिनटै कुरा नि बन्न सक्छु।
हो, बाबाको छुट्टै होइन, मामुको छुट्टै सपना छोरीलाई डान्सर बनाउने, अनि हजुरको छुट्टै सपना छ। सबैभन्दा पहिला चाहिँ कसको सपनालाई पुरा गर्ने, आफ्नै कि बाबाको कि मम्मीको?
बाबाको।
बाबाको सपना सिए बन्नुहुन्छ पहिला।
सिए बन्ने अनि डान्सर बन्ने अनि ब्युटिसियन बन्ने।
ए, डान्सर मामुको, अनि त्यसपछि मात्र आफ्नो सपना। किन फर्स्टमा त आफ्नो सपना पो पुरा गर्नुपर्छ, किन बाबा मामुको लिनुभयो फर्स्ट प्रायोरिटी?
होइन, मलाई फेभरेट सब्जेक्ट पनि म्याथै लाग्छ, त्यही भएर बाबाले सिए बनाउने भन्नुभयो। मलाई डान्स गर्न धेरै मनपर्छ, त्यही भएर डान्सर बनाउने भन्नुभयो। अनि ब्युटिसियन चाहिँ अनि लास्टमा मेरो।
आफ्नो चाहना चाहिँ पछि पुरा गर्दा पनि हुन्छ भन्ने चाहिँ हजुरको चाहना हो। भनेपछि अब दुवैजनाको चाहिँ एकदम ट्यालेन्ट पनि हुनुहुन्छ होइन। अब हजुरहरूले चाहिँ होइन आफूलाई चाहिँ आफ्नो धेरै मनपर्ने कुरा चाहिँ के छ त? प्रेषितको के छ आफूले गरेको कामहरू या आफ्नो चाहिँ धेरै मनपर्ने कुरा चाहिँ के छ?
आफ्नो धेरै मनपर्ने कुरा भनेको मेरो सहयोग गर्ने कुरा हो। म कसैलाई दुःख परेको देख्न सक्दिनँ, म सहयोग गरिहाल्छु, आफूले सकेको जति सहयोग गर्छु।
ए, सहयोग गर्नुहुन्छ हजुरले नि? अहिलेसम्म कतिजनालाई गर्नुभयो अनि कस्तो व्यक्तिलाई चाहिँ हजुरले सहयोग गर्नुभएको छ?
मैले अपाङ्ग भएका, शारीरिक रूपमा स्वस्थ नभएका अथवा
शारीरिक रूपमा चाहिँ स्वस्थ नभएका या खानाको लागि चाहिँ गाह्रो भएर सडकमा बसिरहेका व्यक्तिहरूलाई चाहिँ हजुरले सहयोग पनि गरिसक्नु भएको छ? एक्लै गएर कि फ्यामिली गएर कसरी चाहिँ गर्नुभयो?
फ्यामिलीसँग।
फ्यामिलीसँग गएर चाहिँ गर्नुभयो। अनि हजुरलाई चाहिँ के मनपर्छ आफ्नै?
मैले पनि दादाले भनेको जस्तै सहयोग गर्न चाहन्छु। अपाङ्ग भएको मान्छेलाई मैले धेरै सहयोग गरिसकेँ।
गरिसक्नुभयो हजुरले नि? कहाँ गएर गर्नुभएको छ?
फ्यामिलीसँग होइन, त्यही 100 रुपियाँ जति त्यस्तो त्यस्तो दिएर।
ए, घर अगाडि पनि आउनुहुन्छ कहिलेकाहीँ?
घर अगाडि चाहिँ आउनुहुन्न, बाटोमा कहीँ जाँदाखेरि हिँड्दाखेरि देखिन्छ अनि उहाँलाई मैले सहयोग गर्छु।
आउनुहुन्न? अनि हजुरले पैसा बोकेर हिँड्नु भएको हुन्छ त्यो टाइममा?
त्यतिखेर त पैसा बोकेर हिँड्छु।
हिँड्नुहुन्छ? किन सहयोग गर्छु नै भनेर पैसा बोकेर हिँड्नुहुन्छ कि होइन केही सामान किन्न जान लाग्नु भएको त्यो सामान चाहिँ नकिनेर सहयोग गर्नुभएको?
सामान किन्न गएको बेलामा, अहिले काहीँ घुम्न गएको बेलामा त्यतिखेर पैसा हुन्छ, त्यतिखेर दिन्छ।
ए, त्यतिखेरै चाहिँ दिनुहुन्छ। ए, भनेपछि दुवैजना चाहिँ एकदम सहयोगी भावनाको पनि हुनुहुँदो रहेछ होइन? अनि अब हजुरहरूले सपना पनि ठुलो देख्नु भएको छ, पढ्न चाहिँ कतिको ट्यालेन्ट हुनुहुन्छ त? दुवैजना ट्यालेन्ट हुनुहुन्छ नि, राम्रोसँग पढ्नु है त हजुरहरूले, किनकि हजुरको त अब उड्ने सपना पनि छ, त्यो पुरा गर्छु भन्ने चाहिँ लागेको छ है हजुरलाई? छ नि। अनि मामु बाबाले चाहिँ के भन्नुहुन्छ त?
मामु बाबाले ठुलो भएर कुनै ठुलो अफिसर बनेर काम गर्नु, दुःख नपाउनु, राम्रो काम गर्नु भनेर।
अफिसर बन्नु भन्नुभएको छ। ए, बन्ने तयारीमा हुनुहुन्छ हजुर? हुनुहुन्छ है। अनि अरू अरू चाहिँ अब छुट्टीको बेलामा घुम्न जाँदा चाहिँ होइन के के गर्नुहुन्छ त? सबैभन्दा धेरै जान मन लागेको ठाउँ चाहिँ कहाँ छ त प्रेषितलाई?
मलाई
उप्स भन्ने एउटा छ, त्यही भएर
उप्समा हामी धेरै कुरा खेल्न पाउँछौँ, ट्र्याम्पोलिनहरू, जिप लाइनहरू, धेरै कुरा हुन्छ त्यसमा, त्यही भएर मलाई त्यहाँ गएर खेल्न मन छ।
अहिलेसम्म चाहिँ जानुभएको छैन।
छैन।
ल, अब छुट्टी भइसकेपछि जानुहोस् है त। अनि हजुरलाई?
मलाई पनि त्यही उप्स जाने
दुवैजना सँगै जाने सोचमा हुनुहुन्छ हो?
हो।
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 अनि घरमा चाहिँ भन्नुभएको छ कि छैन त यहाँ चाहिँ जानु मन छ भनेर? आज त भनिदिइसक्नु भएको छ।
भनेको छु।
के भन्नुभएको छ त घरमा फ्यामिलीबाट चाहिँ?
एक दिन स्याटरडे जाने भन्नुभयो।
स्याटरडे जाने भन्नुभएको छ। त्योभन्दा अघि छुट्टी चाहिँ छैन पनि हजुरहरूको।
हो,
आज पनि हजुरहरू चाहिँ स्कुल नगई आज हाम्रो एपिसोडमा आउनु भएको छ। स्कुल चाहिँ छुटाउन कतिको मन लाग्छ कि लाग्दैन? कहिलेकाहीँ स्कुल नजाउँ भन्ने चाहिँ आउँछ कि आउँदैन मनमा?
कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ नि, जान्छु मजाले।
किन कहिलेकाहीँ चाहिँ किन त्यस्तो आउँछ हजुरलाई?
खै कहिलेकाहीँ साथीहरूसँग साथीको छुट्टी हुँदाखेरि साथी खेलिरहेको देख्दाखेरि आफूलाई नै खेल्न मन लाग्छ, त्यही भएर नजाऊँ नजाऊँ जस्तो लाग्छ।
ए, साथीहरू छुट्टी बसेको दिन खेलेको देख्नुहुन्छ अनि आफूलाई नै खेल्न सबैभन्दा मनपर्ने खेल चाहिँ के छ त युविकालाई?
सबभन्दा मनपर्ने खेल मलाई लुकामारी लाग्छ।
लुकामारी। अनि डोरी।
लुकामारी र डोरी।
लुकामारी चाहिँ कसरी खेल्नुहुन्छ?
लुकामारी र एकजनाले 50सम्म गनेर आउने अनि हामी लुक्ने, त्यस्तै लुकामारी भनेको।
ए, अनि प्रेषितलाई चाहिँ सबैभन्दा मनपर्ने खेल चाहिँ कुन चाहिँ हो?
मलाई फुटबल।
फुटबल खेल्नुहुन्छ। मनपर्ने फुटबल खेलाडी?
रोनाल्डो।
रोनाल्डोको फ्यान हुनुहुन्छ हजुर। खेल्नु पनि हुन्छ? कतिजना साथी मिलेर खेल्नुहुन्छ त?
टोलभरिको सबैजना।
सबैजना बटुलेर। ग्राउन्ड छ घर अगाडि? ग्राउन्डमा गएर चाहिँ खेल्नुहुन्छ। योभन्दा पछिल्लो सेगमेन्ट चाहिँ कुन चाहिँ रहेको छ थाहा छ हजुरहरूलाई?
थाहा छैन।
ल हामी जाँदैछौँ, अब थाहा हुन्छ है त। What's my talent?
What is my talent?
What's my talent? अब यसमा चाहिँ हजुरहरूले आफ्नो ट्यालेन्ट चाहिँ के के देखाउनुहुन्छ त?
सुरुमा मै भन्छु।
हजुरले आफ्नो ट्यालेन्ट चाहिँ के देखाउनुहुन्छ भन्नुहोस् त?
मेरो चाहिँ पोइम देखाउँछु।
पोएम सुनाउनुहुन्छ हामीलाई। अनि हजुरले
म चाहिँ नेपालको बारेमा एउटा एस्से भनेर सुनाउँछु।
एस्से भन्नुहुन्छ। ल फर्स्टमा चाहिँ हामी युविकाबाटै स्टार्ट गरौँ है त।
हस्, मेरो शीर्षकको नाम रहेको छ सबै मेरा गुरु। कालीप्रसाद रिजालले चाहिँ उहाँले लेख्नुभएको थियो यो कविता चाहिँ। ल, संसार नै मेरो स्कुल, सबै मेरा गुरु, सबैबाट शिक्षा लिन्छु म त खुरु खुरु, घामबाट शिक्षा लिन्छु सबको भलो गर्ने, ज्ञानको ज्योति फैलाएर अन्धकार हर्ने, वृक्ष पनि उदार छन् दिन्छन् मिठो माया, पौरखीलाई फलफुल बटुवालाई छाया, पर्वतले पनि मलाई शिक्षा दिँदै भन्छ, कर्तव्य र आदर्शमा अटल बन्नुपर्छ, खोला पनि पुस्तकै हो संसारले पढ्ने, लक्ष्य आफ्नो नछोडेर अघि अघि बढ्ने, कानै र बुन बुनाई माहुरीले भन्छ, एकताले जस्तो सुकै काम पनि बन्छ, अनि फुल भन्छ सधैँ मलाई मिठो बास छ र, काँडै काँडा बिचमा पनि मुस्कुराउने गर। धन्यवाद।
वा कति राम्रो। एकताले चाहिँ जस्तो पनि काम बन्न पनि सक्छ है। हाम्रो एकता भयो भने त धेरै कुराहरू पनि गर्न सकिन्छ है। ल हजुरले चाहिँ नेपालको एस्से भन्छु भन्नुभएको छ है। रेडी हुनुहुन्छ हजुर? ल हजुरले भनिदिनुहोस् है त, सुनाइदिनुहोस्।
My country Nepal. Nepal is a small but beautiful country. It lies between two big countries named India and China. It is known as the land of Mount Everest and the birthplace of Gautam Buddha. Nepal has the land of 1,47,181 square kilometer. In Nepal, many religions, there are many people who follow different religions. For example, Hindu, Muslim, Hindu, Buddhist, etc. Thank you.
हो, हजुरले चाहिँ छोटो सर्ट एन्ड स्विट एसे पनि भन्नुभयो है। हजुरलाई एसेहरू पनि धेरै कुराहरू चाहिँ जान्नलाई मन पनि पर्छ है। त्यो भएको हुनाले चाहिँ अझ धेरै रिसर्च गरेर अझ राम्रो बनाउनुहोस् है त। हजुरहरू धेरै ट्यालेन्ट पनि हुनुहुन्छ। हजुरहरूले त आफ्नो ट्यालेन्ट त देखाइसक्नु भएको छ। अब योभन्दा पछिल्लो सेगमेन्ट चाहिँ कुन चाहिँ रहेको छ त हजुरहरूको? ल हामी चाहिँ अब थाहा पाउन गइरहेका छौँ
Spelling test.
spelling Test. यसमा त अब हजुरहरूको अघि पनि ट्यालेन्ट त देखाइसक्नु भएको, अझ यहाँबाट चाहिँ कतिको पढ्नु हुँदो रहेछ, कति जान्ने हुनुहुँदो रहेछ भन्ने पनि यहाँबाट पनि हामीले चाहिँ थाहा पाउन सक्छौँ। त्यो भएको हुनाले हजुरहरूले यो बेल दुवैजनाले लिनुहोस् त। यो बेल, यसको रुल्सहरू चाहिँ थाहा छ कि छैन त हजुरहरूलाई? थाहा छ है। फर्स्टमा चाहिँ मैले हजुरहरूलाई वर्ड भन्छु, त्यसको स्पेलिङ गर्नुभन्दा पहिले चाहिँ हजुरहरूले बेल बजाउनुहुन्छ। जसले चाहिँ फर्स्टमा बेल बजाउनुहुन्छ
त्यसैको पालो सुरुमा आउँछ।
उसको टर्न चाहिँ फर्स्टमा आउँछ है। ल रेडी हुनुहुन्छ हजुरहरू? ल हाम्रो पहिलो वर्ड रहेको छ नलेज। सँगै भनिदिनुहोस्।
KNOWLEDGE, knowledge.
KNOWLEDGE,
Wow, दुवैजना ट्यालेन्ट हुनुहुन्छ। हाम्रो अर्को वर्ड रहेको छ इन्डिपेन्डेन्ट। हजुरको पालो। ल
INDEPENDENT,
independent. Wow, कति ट्यालेन्ट हुनुहुन्छ है। हजुरलाई पनि आउँछ नि है। हाम्रो अर्को वर्ड रहेको छ, इन्भाइरोमेन्ट। हजुरकै टर्न। ल
ENVIRONMENT.
Wow, हजुरलाई पनि आउँछ नि है। हाम्रो अर्को वर्ड रहेको छ, नोटिसेबल। सँगै भनिदिनुहोस्।
NOTICEABLE, noticeable.
Wow, हाम्रो अर्को वर्ड रहेको छ ग्रामर।
GRAMMAR.
Wow, हाम्रो अर्को वर्ड रहेको छ फर्म्याट। ल सँगै भनिदिनुहोस्।
FORMAT, format.
Wow, हाम्रो लास्ट वर्ड रहेको छ worksheet.
WORKSHEET,
सँगै भनिदिनुहोस् ल।
WORKSHEET, worksheet.
Wow, हजुरहरू कति धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने चाहिँ यहाँबाट पनि थाहा भयो है। अब हाम्रो योभन्दा अर्को राउन्ड चाहिँ कुन चाहिँ रहेको छ थाहा छ हजुरहरूलाई?
थाहा छैन।
ल हाम्रो चाहिँ अर्को राउन्ड रहेको छ
Do I know?
do I know. यसमा चाहिँ हाम्रो के हुन्छ भन्ने थाहा छ कि छैन हजुरहरूलाई?
Do I know? थाहा।
यसमा चाहिँ हाम्रो पिक्चरहरू यहाँ आउँछ। यो पिक्चरहरू चाहिँ चिनेर हजुरहरूले चाहिँ त्यसको नामहरू चाहिँ भन्नुपर्ने हुन्छ। रेडी हुनुहुन्छ? यसको रुल्स पनि हाम्रो सेम नै रहेको छ। जसले चाहिँ फर्स्टमा बेल बजाउनुहुन्छ उसको टर्न चाहिँ फर्स्टमा आउँछ। ल रेडी हुनुहुन्छ है? हाम्रो पहिलो पिक्चर रहेको छ, ल भनिदिनु सँगै।
माइक्रोफोन।
माइक है। यसबाट चाहिँ हामीले के गर्छौँ भन्नुहोस् त?
हामीले सिङ्गिङ गर्छौँ, गाउँछौँ, पोयमहरू भन्छौँ, एसेहरू भन्छौँ।
जे होस् हजुरहरूलाई थाहा छ है। हाम्रो अर्को पिक्चर रहेको छ, ल भनिदिनुहोस्।
गणेश, गणेश।
गणेश भगवान हुनुहुन्छ। पूजा कतिको गर्नुहुन्छ हजुरहरूले?
धेरै।
गर्नुहुन्छ है। ल हाम्रो अर्को पिक्चर रहेको छ, भनिदिनुहोस् त।
क्रो।
थाहा छ है हजुरलाई? हजुरलाई थाहा छ है।
काग।
त्यसको बारेमा चाहिँ अरू केही थाहा छ कि छैन त? थाहा छ।
थाहा छ।
के थाहा छ?
क्रोले चाहिँ पहिला पहिलाको जमानामा एक ठाउँदेखि अर्को ठाउँमा चिठीहरू ल्याउँथ्यो अनि यमराजको यमदूत पनि भनिन्थ्यो।
कागलाई हामी तिहारमा पूजा पनि गर्छौँ।
पूजा पनि गर्छौँ नि है। यमराजको चाहिँ यमदूत भनेर पनि पूजा चाहिँ हामीले तिहारमा गर्छौँ है।
यमदूत।
थाहा रहेछ हजुरहरूलाई पनि। अर्को पिक्चर रहेको छ, सँगै भनिदिनुहोस् ल।
यो के भन्छ मन्दिरहरूको टपमा राख्ने माथि गजुर।
हाम्रो चाहिँ गजुर थाहा छ कि छैन? देख्नु चाहिँ भएको थियो हजुरहरूले, या नाम चाहिँ याद अलिकति नभएको तर आइहाल्यो होइन।
हो। हजुर।
हाम्रो अर्को पिक्चर रहेको छ,
बालेन शाह।
बालेन शाह
चिन्नुहुन्छ को हुनुहुन्छ उहाँ?
उहाँ
काठमाडौँको मेयर
काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ है।
काठमाडौँ महानगरपालिकाको मेयर हो। उहाँले सरकारले गर्नु धेरै राम्रो राम्रो काम नगर्नु, सरकारले राम्रो काम नगर्नु भएको उहाँले गर्नुभएको छ।
ए सरकारले चाहिँ गरेको छैन तर उहाँले चाहिँ गर्नुभएको छ
राम्रो राम्रो कामहरू उहाँले गर्नुभएको छ। बाटो पनि बनाउनु भएको छ।
हो। राम्रो लाग्छ हजुरहरूलाई?
लाग्छ।
उहाँले चाहिँ के गर्नुभएको छ त काठमाडौँ महानगरपालिकाको स्कुलभित्र चाहिँ
स्कुलभित्र
बुक फ्राइडे भनेर पनि
गुड फ्राइडे भनेर पनि भन्नुभएको छ।
भनेर पनि
भन्नुभएको छ है। हाम्रो अर्को पिक्चर रहेको छ,
प्यारोट सुगा।
प्यारोट
चिन्नुहुन्छ है?
सुगा।
ल
सुगाले चाहिँ मान्छेले बोलेको जस्तै बोल्छ।
बोल्छ पनि है। देख्नु चाहिँ भएको छ कि छैन त?
छ।
छ है।
छ।
हाम्रो अर्को पिक्चर रहेको छ,
बर्गर
बर्गर।
मनपर्छ?
मनपर्छ।
मन पर्दैन।
मन पर्दैन?
जङ्क फुड पनि हो अनि मन पर्दैन पनि।
जङ्क फुडहरू चाहिँ हामीले खानुहुन्छ कि हुँदैन त?
हुँदैन, धेरै खानु हुँदैन।
हुँदैन, धेरै खानु हुँदैन, कहिले काहीँ खाँदा हुन्छ।
एक हप्तामा एकचोटि खान्छु म चाहिँ।
हप्ताको एकचोटि खानुहुन्छ। हजुरले चाहिँ
म पनि हप्ताको एकचोटि।
एकचोटि। हामीले धेरै चाहिँ जङ्क फुड पनि खानु हुँदैन है। हाम्रो अर्को पिक्चर रहेको छ। ल हाम्रो पिक्चरको टर्न पनि सकिसकेको छ। हामी कार्यक्रम पनि लगभग हाम्रो सकिसकेको छ। हजुरहरूलाई चाहिँ ओभरअलमा यो कार्यक्रममा आएर बोलिरहँदाखेरि चाहिँ कस्तो लाग्यो त?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। अब यहाँबाट चाहिँ हजुरहरूले कसैलाई मिस गर्नुभएको छ कि छैन?
गरेको छु।
गर्नुभयो। प्रेषितले चाहिँ कसलाई मिस गर्नुभयो?
मैले यहाँबाट
साथीलाई गर्नुभयो कि फ्यामिलीलाई गर्नुभयो कि कसलाई गर्नुभयो त?
मैले फ्यामिली
फ्यामिलीलाई। के भन्न चाहनुहुन्छ त यहाँबाट?
यहाँबाट।
धेरै मिस गरेको छु भन्न चाहनुहुन्छ। हजुरले चाहिँ कसलाई गर्नुभयो?
म मेरो आफ्नो बेस्ट फ्रेन्ड साथीलाई, आफन्तको साथीलाई,
के भन्न चाहनुहुन्छ त यहाँबाट?
म यहाँ छु, मेरो कस्तो लाग्यो
मेरो कार्यक्रम हेरेर चाहिँ कस्तो लाग्यो?
कस्तो लाग्यो भनेर भन्न चाहन्छु।
ल हजुरहरूको चाहिँ धेरै कुराहरू त मैले पनि थाहा पाएँ होइन। हजुरहरू धेरै ट्यालेन्ट पनि हुनुहुन्छ, अझ धेरै राम्रोसँग पढेर चाहिँ आफ्नो ड्रिमलाई पनि पुरा गर्नुहोस् भन्दै हजुरहरूबाट पनि म छुटिन चाहन्छु है त। हस् ल, बाई बाई।
Bye bye.
कार्यक्रम किड्स क्लब आजको लागि यति नै। तपाईँहरू पनि कार्यक्रम किड्स क्लबमा आउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ भन्दै म पनि बिदा लिन चाहन्छु। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।